भाइ नाजुक नाजुक हुन्छ के। यसले खाने भनेको मुसा सर्पहरू खान्छ, कुखुराको चल्लाहरू।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म सर्लाहीको हरियन भन्ने ठाउँमा आएको छु। तपाईँले देखिरहनु भएको छ यो चाहिँ स्कुल रहेको छ र यो स्कुलभित्र चाहिँ केही दिनदेखिबाट चाहिँ किङ कोब्रा सर्प चाहिँ देखा परिरहेको छ। यहाँनिर चाहिँ किङ कोब्रा सर्प चाहिँ आएको छ। अनि त्यसपछि यो सर्प बसेको पनि धेरै दिन भइसक्यो, स्कुलको पछाडि बस्ने गरेको छ र यहाँनिर चाहिँ धेरै विद्यार्थीहरू पढ्नलाई आउँछन् र यहाँनिर चाहिँ यो सर्प बसिरह्यो भने चाहिँ मान्छेलाई टोक्ने चान्स हुनसक्छ। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ हामी चाहिँ यहाँबाट समातेर लगेर चाहिँ यसको चाहिँ उचित वासस्थान, यसको आफ्नै घर जङ्गलमा चाहिँ छोड्नेछौँ। र उहाँ चाहिँ स्कुलको सर हुनुहुन्छ। अहिले हामी कुन ठाउँमा छौँ र कुन स्कुलमा छौँ एकचोटि भनिदिनुहोस् त।
हामी अहिले चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालय सुखेपोखरी हरिओम 10 सर्लाहीमा छौँ।
अनि यो सर्प चाहिँ यहाँ निस्केको कति समय भयो
यो सर्प निस्केको अहिले लगभग 25-30 दिन जति भइसक्यो, एक महिना जति भइसक्यो।
र अब ढिलो नगरिकन सर्प समाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै सर्प समातेको हजारौँ भिडियोहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ म ढिलो नगरिकन सर्प समाउन गइरहेको छु। जाउँ। तपाईँहरू सबैजना नआइदिनु होला है, म सर्पलाई उतै लिएर आउँछु, तपाईँहरू परै बसेर हेर्नुहोला।
अन्त टाउको उतापट्टि बनाएर रेडी गरेर।
हेर्नुहोला सर्प चाहिँ त्यहाँ पर बसिरहेको छ र यो चाहिँ भाग्ने पोजिसनमा पनि छ। र अहिले चाहिँ यो सर्प चाहिँ खैरो खैरो कलरमा चाहिँ देखिरहेको छ। र अब चाहिँ म यसको छेउमा चाहिँ गइरहेको छु, हेरौँ अब के हुन्छ। तपाईँहरू अलिक पर बसिदिनु होला है। सर्प चाहिँ यहाँ छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ यहाँ मजाले बसिरह। ए कहाँ छेउमा गएको फेरि? ओहो आइरहेछ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ किङ कोब्रा सर्प चाहिँ यहाँनिर बसेको छ र यो सर्प चाहिँ घाइते अवस्थामा छ। सुन्नु न, तपाईँहरू हट्नु न, उता गइदिनु न, हे तेरिका नजिक नआउनु नि, तपाईँहरू नजिक नआउनु न, अलिक पर बसिदिनु न है। र यो सर्पलाई चाहिँ चोट लागेको छ, यहाँनिर चाहिँ चोट लागेको छ। अब यो चोट चाहिँ कसरी लाग्यो त्यो चाहिँ थाहा भएन। र यो चाहिँ किङ कोब्रा सर्प हो। र अहिले चाहिँ जाडो महिना छ, अहिले पुस महिना छ। आज कति गते भयो? आज चाहिँ 22 गते भयो। र यसको यहाँनिर चाहिँ चोट पनि लागेको छ। अनि प्रायः जस्तो चाहिँ के हुन्छ भनेदेखि सहर एरियामा चाहिँ, सहर बजार एरियामा चाहिँ भएको सर्पहरूलाई चाहिँ मान्छेहरूले चाहिँ हानिरहेको हुन्छन्, अनि त्यही भएर चाहिँ घाइते हुन्छ। र यसको चाहिँ यहाँ पुच्छरतिर पनि चोट लागेको छ, तर यो चाहिँ पुरानो चोट हो, अहिले हालसालै लागेको चोट चाहिँ होइन। यो पुच्छरको टुप्पोमा पनि यसको चाहिँ पहिला घाउ भएर रहेछ। यताबाट बाटो छ त, यताबाट भन्दा यताबाट सजिलो होला है।
ए उहाँलाई थाहा हुन्छ।
मैले भनेको थिएँ हिमाल सर कहाँ जानुभयो? मैले यसलाई चोट लागेको रहेछ सर भनेको थिएँ मैले।
होइन, चोट लागेर नलागेर हामीलाई थाहा भएन।
यसको चाहिँ यो पुच्छरतिर पनि चोट लागेको रहेछ पहिला।
हाम्रो चतुर्भुज जनता माध्यमिक विद्यालयको
उतानिर चोट लागेको रहेछ कि, त्यही भएर त्यो यताउता गर्नु नसकेर। अस्ति पनि तपाईँले ठुलो पक्रेको थियो है?
हो।
तपाईँले युट्युबमा बताउनु भयो सेकेन्ड भनेर।
त्यो चाहिँ सेकेन्ड ठुलो थियो। त्यो चाहिँ अहिलेसम्म समातेको सेकेन्ड ठुलो सर्प थियो कि।
त्यसपछि यो होला है?
होइन, यो त सानै हो।
हामीले अस्ति खन्दा चोट लाग्यो हो त सर?
होइन,
यो गोवन नै हो।
हो। नेपालमा चाहिँ यो कोब्रा प्रजातिको चाहिँ तिनवटा सर्प पाइन्छ। एउटा चाहिँ कमन, नेपालमा नि तिनवटा प्रजातिको चाहिँ कोब्रा पाइन्छ। यो चाहिँ किङ कोब्रा भयो, सर्पको राजा भयो होइन। अनि अर्को चाहिँ कमन कोब्रा, स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ र अर्को चाहिँ मोनोसेलेट कोब्रा भनेर चाहिँ चिनिन्छ कि। तिनवटा पाइन्छ। यो चाहिँ अलिकति घाइते पनि छ र अहिले चाहिँ चिसोले गर्दाखेरि चाहिँ यो सर्प चाहिँ अलिकति जाडोले चाहिँ अलिकति कक्रेको छ क्या। यो सर्प पनि कक्रेको छ जाडोले र सर्प समाउने मान्छे पनि कक्रिएको छ है। यसको यहाँनिर घाउ पनि भएको छ कि, यहाँनिर यसको यहाँनिर घाउ भएको छ।
अब यसलाई कहाँ छोड्ने हो?
अनि यो सर्प चाहिँ हेर्नु अहिले खैरो खैरो रङको चाहिँ देखिरहेछ है। यो चाहिँ अलिकति धेरै गर्मी महिना लागेको बेलामा चाहिँ यो सर्प चाहिँ कालो हुन्छ, यही सर्प कालो हुन्छ र अहिले चाहिँ यो चाहिँ खैरो खैरो भएको र यसमा चाहिँ के अरे यो पहेँलो पहेँलो बुट्टा हुन्छ। यो हेर्नु होला, एकचोटि यो चाहिँ नजिकबाट देखाइदिनु। यसमा चाहिँ यो पहेँलो पहेँलो धर्का हुन्छ है। यो पुच्छरतिर चाहिँ पहेँलो पहेँलो धर्का हुन्छ। तपाईँको गर्मीको बेलामा चाहिँ गर्मी महिनामा चाहिँ सेतो धर्का जस्तो चाहिँ लाग्छ कि हामीलाई, सर्प कालो हुन्छ अनि यो पहेँलो कलर देखिरह नि पुच्छरमा, यो पनि सेतो सेतो जस्तो देखिन्छ कि।
यसले टोक्यो भने चाहिँ कति घन्टा मान्छे मर्छ?
यसले टोक्यो भने आधी घन्टा जतिमा मान्छे मर्छ।
तपाईँसँग दबाई छैन?
यसले टोक्यो भने नेपालमा दबाई चाहिँ छैन।
दबाई छैन है? तर पर भएर
र यसलाई चाहिँ धेरै जाडो भएको छ र यो चाहिँ अलिकति हिँड्न पनि नसक्ने अवस्थामा छ। यसलाई चाहिँ एकछिन यो घाममा राखेर त्यसपछि बल्ल लगेर चाहिँ जङ्गलमा चाहिँ छोड्नुपर्ने हुन्छ, नत्र यतिकै छोड्यो भने चाहिँ यो चाहिँ मर्छ। जाडोले गर्दाखेरि घाम अलिक चर्किनुपर्छ रिसा बनाउनलाई।
जिब्रो यसको दुईटा रहेछ है? ए है,
जिब्रो कट भएको हुन्छ कि यसको भी आकारको हुन्छ।
एन्टिना रहेछ त्यसको दुईटा जिब्रो।
अब यो त अजिङ्गर भन्दा पनि सुस्त भइसकेको छ, अजिङ्गर भन्दा पनि सुस्त भइसकेको छ कि यो सर्प।
हिँड्नै नसक्ने भए है, गाह्रो गाह्रो पर्छ अलि बाँच्नलाई।
गणेश भाइलाई डरै लाग्दैन। यसलाई अलिकति साह्रो न, म बाइक लिएर जान्छु, यहाँ टोक्ला म। ए आधी घन्टाको सवाल छ, कहाँ बाइक
ए कि कानामा उठाएर अब त्यहाँ के अरे उस गेटमा पुगाइदिउ सुमनजी।
होइन, मलाई यो सर्प भन्ने अलिक डर लाग्छ, चोट लागेको छ। अब के गर्नु भएको त यहाँ हेर्नु न, झ्याप्पा समाउनु भएको के गर्नु भएको, यहीँबाट थाहा भइहाल्छ नि, यो कुनै प्रश्नै होइन। यसलाई दुखिरहेछ, बरफ जस्तो चिसो होला त्यो।
यो सर्पको घाँटी भनेको नि एकदम नाजुक नाजुक हुन्छ कि,
बिस्तारै तात्यो है, अघिभन्दा धेरै एक्टिभ।
घाउमा छोकै छैन नि त्यसको।
गाडीले खिचे जस्तो छ अटो सटोले। त्यही उसले खिचे
जेसिबी
जेसिबीले चाहिँ होइन, अटो सटोको उसले चक्काले खिचे।
मुख पनि आगर छैन, जिब्रोले खाइहाल्छ। कहाँबाट आइपुग्यो सौरभ? सर्पै हेर्न आइज त, सर्पलाई पानी खुवाएको पनि हेर्न पाइयो। हेर्छ यस्तो हामीले कहाँ देख्न पाइन्छ? दुध खुवाउँछ नि, खान्छ खाँदैन सायद सर्पले, कताबाट हान्छ नाकलाई भनेर है। खै अब के हो, अब
एउटा कुरा सोध्दै थियो दाइ,
सोधिहाल्न।
नेपालमा यो किङ कोब्राको आबादी चाहिँ कति छ होला?
कसले कसरी काउन्ट गर्छ त्यो?
यसो अन्दाज त भइहाल्छ।
मान्छेको जनगणना त नेपालमा फेक छ, मान्छेको गणना त अब यो सर्पको त के
हो क्या?
हो, त्यो सही कुरा भन्नुभयो तपाईँले।
गणना फेक छ, मेरो यसपालि गणनै भएन 78।
अब तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो चाहिँ किङ कोब्रा सर्प हो है। यसलाई चाहिँ किङ कोब्रा भनेर चाहिँ चिनिन्छ र वैज्ञानिकहरूले राखिदिएको नाम चाहिँ अफियोफ्यागस हेना है। त्यसको मतलब चाहिँ सर्पलाई नै खाने है। यसले चाहिँ सर्पलाई नै खान्छ कि, यसले त्यो भ्याकुता स्याकुता खाने, छुचुन्द्रो खाने काम गर्दैन यसले। यसले चाहिँ जङ्गलमा मुसा खान्छ अनि सर्प खान्छ। सर्पमा पनि प्रायः जस्तो गोवन, धामिन अनि यो ठुल्ठुलो भयो भने योभन्दा अलिकति सानो भेटायो भने अजिङ्गर खान्छ। अनि त्यसपछि गोरो मन पराउँछ एकदमै धेरै, यसले मन पराउने भनेको चाहिँ गोरो है। अनि यो चाहिँ अहिले चाहिँ एकदमै सुस्त पनि छ र यो बिमारी चाहिँ यसको चाहिँ ठाउँ ठाउँमा चोटहरू लागेको देखियो यहाँ पुच्छरमा अनि यो घाँटीमा। अनि सर्पको चाहिँ नाजुक अङ्ग भनेको चाहिँ यो घाँटी हुन्छ कि। यो सर्प बलियो भएको बेलामा नि यसको घाँटीको छेउछाउतिर अरू सर्प, गोवन सर्पहरूले यसलाई टोक्यो भने यो सर्प मर्छ, बुझ्नुभयो नि। यसको पुच्छरतिर टोक्यो भनेदेखि केही पनि फरक पर्दैन, तर घाँटीतिर टोकिदियो भने चाहिँ अरू सर्पले टोक्यो भने पनि यो चाहिँ मर्छ। र यो चाहिँ हिँड्न चाहिँ सकिरहेको छैन अहिले, एकदमै सुस्त भएको छ। र यसलाई चाहिँ लगेर मान्छे एकदम नजाने ठाउँमा जहाँ चाहिँ आर्मी पुलिसहरूले चाहिँ गस्ती गर्ने ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र यसलाई चाहिँ नजिकै छोड्दाखेरि चाहिँ यो चाहिँ हिँड्न सक्दैन, यतिकै बस्छ। र कोही मान्छे जङ्गलतिर जाँदाखेरि चाहिँ रुखतिर हेरेर हिँडिरहेको हुन्छन्, प्रायः जस्तो घाँस लिन जाने मान्छे, दाउरा लिन जाने रुखतिर हेरेर हिँड्छन् र यसलाई चाहिँ कुल्च्यो भने चाहिँ यसले चाहिँ टोक्छ र यसले टोक्यो भने चाहिँ अब आधी घन्टा जतिमा चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ यदि विष हालेर टोक्यो भने। नेपालमा धेरैजनालाई टोकेको छ, तर विष नहालिकन टोकेको रेकर्ड छ है अहिलेसम्म चाहिँ। नेपालमा यो सर्पले टोकेर मरेको चाहिँ एकजनाको मात्रै रेकर्ड छ। त्यही भएर यो सर्पलाई चाहिँ समाउने ओर्ने काम चाहिँ कसैले पनि गर्नु भएन, समाउने कोसिस कसैले पनि गर्नु भएन। अनि त्यही भएर यसलाई चाहिँ मान्छे नपुग्ने ठाउँमा चाहिँ छोड्नुपर्ने हुन्छ। यसले बाइचान्स कसैलाई टोकेन, तर मान्छेले यसलाई देख्यो भने चाहिँ सर्प रहेछ मार मार भनेर चाहिँ मारिदिन्छन् है।
त्यही भएर यसलाई चाहिँ मानव बस्तीभन्दा एकदमै पर जहाँ चाहिँ मान्छे चाहिँ जान पाइँदैन त्यस्तो ठाउँमा चाहिँ लगेर चाहिँ यसलाई चाहिँ छोड्नेछु र यसलाई चाहिँ अब म झोलामा हाल्न चाहिँ गइरहेको छु। यो चाहिँ एकदमै सुस्त छ यो सर्प। यसलाई जति चलाउँदाखेरि पनि यसले चाहिँ केही गर्दैन नि। यसको नजिकै जाँदा मात्रै यति गर्ने हो, नत्र यो चाहिँ हिँड्न ओर्न चाहिँ सक्दैन। र बेला बेलामा आ गरिरहेछ सर्पले है। यसको मतलब यो सर्पलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ र यो मर्ने बाँच्ने चाहिँ कुनै ठेगान चाहिँ छैन है। तर पनि यसलाई चाहिँ लगेर चाहिँ जङ्गलमा चाहिँ हामी छोडिदिनेछौँ। र हामी भनेको चाहिँ मान्छे हो, हामीले चाहिँ बचाउने कोसिस मात्रै गर्ने हो, मार्ने र बचाउने चाहिँ भगवान्को हातमा हुन्छ। र यसलाई चाहिँ झोलामा हाल्न गइरहेको छु म अब।
ल तिमीहरूको मार्सल आर्ट ठुलो रहेछ, यो ठुलो तिमीहरूले भाग्यो के अरे हाल्यो, त्यसले केही खान्छ खाँदैन होला, खान्छ भने खुवाइदिउँ न
यसले सर्पले दुध खाँदैन, मान्छेले मात्रै खान्छ है।
है।
यसले खाने भनेको मुसा सर्पहरू खान्छ, कुखुराको चल्लाहरू पायो भने त्यो पनि खान्छ।
मासु खाने मासु ल्याइदिन्छ।
खाँदैन त, खाँदैन, त्यो हामीले दिएर खाँदैन सर्पहरूले।
रोस्ट ल्याउँदा सर्वभन्दा अगाडि हामी आफै बस्छौँ है। 9 किलो चाहिँ होला यो पनि, 8-9 किलो।
ल त्यो बाँधिदिनु, यता आउँछ तपाईँ एकछिन।
ल अब तपाईँहरू राम्ररी हेर्न सक्नुहुन्छ है। दिपक सर चाहिँदैन होइन, मनलाई आफू पस्दा पनि हुन्छ,
दाइ यता आउनु न। अब तपाईँको स्कुलबाट चाहिँ मैले चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ समातेर लगिरहेको छु, तपाईँलाई के भन्नु छ?
केही भन्नु छैन। यहाँ हाम्रो चाहिँ अब एक महिनादेखि यो हाम्रो स्कुलको प्राङ्गणमा कहिले आउने कहिले लुक्ने देखिरहेको थियो, जसले गर्दा हाम्रो विद्यार्थीहरू जोखिममा थिए, उच्च जोखिममा। यो जुन तपाईँले रेस्क्यु गरिदिनु भयो र त्यो जोखिमबाट हामी टाढा छौँ र त्यसको लागि दिपक सरलाई धेरै धेरै धन्यवाद विद्यालयको तर्फबाट। यति नै भन्नु छ, अरू के छ? अरू छ भने हाम्रो हेड सरलाई भन्नु।
होइन भइहाल्यो।
ल धन्यवाद सर।
हस्, धन्यवाद।
ल एकछिन
नगरपालिकाको तर्फबाट धन्यवाद।
ल ल नगरपालिका तर्फबाट
दिपक सर यता।
ल ल ल धन्यवाद।
नगरपालिकालाई नि धन्यवाद यार, एकदम क्विक रेस्पोन्स गरिदिनु भएकोमा हरियो नगरपालिकालाई नै धन्यवाद।
हाम्रो
गाउँबाट पनि धन्यवाद छ है।
वन अधिकृत
तपाईँहरू आएर सबैजनाले हेरिदिनु भयो, तपाईँहरू सबैलाई पनि धन्यवाद।
वन अधिकृत
होइन, किङ कोब्रालाई यति नजिकबाट हेर्ने अवसर मिल्यो।
सुभाष सर यहाँ आएर धन्यवाद हाम्रो वन अधिकृत।
वन।
अब दिपकजीलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो यो विद्यालय जस्तो ठाउँमा चाहिँ अब यो धेरै बच्चाहरू भएको ठाउँमा चाहिँ यस्तो अब विषालु सर्प हुनाले त्यहाँ ज्यानै जोखिममा पनि पर्ने, सर्पको पनि अनि सँगसँगै बालबालिकाको पनि, किनकि अब यो बालबालिकाहरूले चाहिँ सर्पहरू नचिनेको खण्डमा चाहिँ सर्पलाई चाहिँ जिस्काउने चलाउने गर्दाखेरि त्यसले चाहिँ भोलिको दिनमा ठुलो दुर्घटना घट्न सक्थ्यो। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ एकदमै न्यूनीकरण गरिदिनु भएको छ। र यो सँगसँगै हामीले चाहिँ अब यो विद्यालयहरूमा पनि इको क्लबहरू गठन गरेर यो सर्पहरू सम्बन्धी चिनाउनलाई चाहिँ पोस्टरहरू पनि अनि त्यसपछि उहाँ जस्तै संरक्षणकर्मीहरूको चाहिँ भिडियोहरू पनि हामीले देखाउने गर्दछौँ। यो सर्पहरू चाहिँ यसरी चिन्नुपर्छ, सर्पहरूलाई जोगिन चाहिँ यसरी गर्नुपर्छ, सर्पहरूलाई चाहिँ मार्न हुँदैन, यो चाहिँ हाम्रो वन वातावरणसँगै जोडिएको कुराहरू हो, यो मानवको अस्तित्वसँग पनि जोडिएको कुराहरू हो। त्यसले गर्दाखेरि सर्पलाई पनि जोगाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ विद्यालय तहबाटै पनि त्यो शिक्षाहरू दिइरहेका छौँ। र अझ यसरी उहाँहरूले चाहिँ आफ्नो प्रत्यक्ष रूपमा आएर अझ भनौँ न आफ्नो अब सबै मान्छेहरू आफ्नो कर्ममा व्यस्त छन्, तर उहाँले चाहिँ यस्तो कर्म अपनाउनु भएको छ, त्यो चाहिँ एकदमै समाजसेवा, यो चाहिँ एकदमै ठुलो समाजसेवा, यो जो पाए त्यसले गर्न पनि सक्दैन यो कुराहरू। उहाँको घर हेर्नु सिमरा छ, सिमरा भएको मान्छेले यहाँ सर्लाही हरियनमा आएर त्यो पनि आफ्नो खर्चमा आएर यो सर्प उद्धार गर्दै हुनुहुन्छ भनेपछि त्यो जस्तो ठुलो समाजसेवा त केही पनि हुन सक्दैन। भनेपछि त्यो कुराको लागि पनि हामीले चाहिँ हरियो नगरपालिकाबाट विशेष गरी वन वातावरण शाखाबाट चाहिँ उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ यो चाहिँ उद्धार गरिदिनु भएकोमा। म चाहिँ यस हरियो नगरपालिकामा वन तथा वातावरण शाखा प्रमुखको रूपमा वन अधिकृत पदमा चाहिँ कार्यरत छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आइसकेको छु र यो जङ्गलमा चाहिँ मान्छेहरू चाहिँ कोही पनि आउँदैनन्। तपाईँले चाहिँ देखिरहनु भएको छ, एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ चारैतिर। र यो सर्प चाहिँ अलिकति घाइते टाइपको पनि छ, अलिकति बिस्तारै बिस्तारै चाहिँ हिँडिरहेको छ, यो हिँड्न पनि सकिरहेन। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै टाढा चाहिँ लिएर आएको छु छोड्नलाई। यो चाहिँ किङ कोब्रा सर्प हो। हेर्नलाई यो चाहिँ खासै टाउको उठाउन पनि सक्दैन यसले।
चोट लागेको छ।
हेर्नु यहाँ अलिअलि मात्रै उठाइरहेछ। यहाँनिर चाहिँ यसको चाहिँ यहाँनिर चोट लागेको जस्तो भएको छ। अब यो गाउँघरतिर भएको सर्पलाई कसैले हानेको पनि हुनसक्छ। र यो खुल्ला ठाउँमा चाहिँ ल्याएर छोडेको छौँ। यहाँनिर चाहिँ यस्तो ठाउँमा छोड्दाखेरि चाहिँ यसले चाहिँ घाम पनि ताप्नलाई चाहिँ पाउँछ, त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ छोडेको छौँ यसलाई।
कसैले लट्ठीले ड्याङ्गै हानेको जस्तो लाग्छ। हिँड्न सक्दैछ यो।
बिस्तारै बिस्तारै हिँड्छ। अब यो यति छुँदा पनि यो केही नगर्न नसक्ने अवस्थामा छ कि।
उताको शरीर मरिसक्यो।
चल्न त चल्छ, यो सबै चल्छ, हिँड्छ पनि, तर एकदम सुस्त भएको छ सर्प।
हिँडिरहेको थियो त अघि खोलीमा।
यस्तो हो कि
ढुङ्गाले हिर्काइदिएछ कि त्यो सापले।
फेरि त्यो घाँटीको छेउमा चोट लागेको रहेछ क्या सर्पलाई। सर्पहरूलाई चाहिँ घाँटीको छेउछाउतिर चोट लाग्यो भने चाहिँ गाह्रो पर्छ क्या हिँड्नलाई। यता जिउतिर भए भए चाहे पुच्छरतिर भए भए खासै फरक पर्दैन। यसको पुच्छरतिर पनि अलिअलि चोट लागेको जस्तो भएको छ यो पुच्छर पनि। जा जा जा,
त्यहाँनिर चोट लागेको।
तपाईँ अलिकति यता आउनु त रन्जित दाइ, अलिकति यसको जिउमा घाम लागोस्।
इन्जिन स्टार्ट हुन लाग्यो। लेकिन धोले बारी
त्यो जान लागेको बेला चलाउनु हुँदैन नि।
त्यही त एउटा खिच्नु भनेको के भिडियो
घिउ भएको भए
जान लाग्छ।
हावा बहेन फेर हो न।
गयो गयो।
भने देखो न फोडिए देने।
हिँड्छ नि, अघि पनि हिँडेको थियो कि त्यहाँ। एक घन्टापछि बल्ल हिँड्यो।
बरु यसलाई त्यो घाँटीतिर नहानेर जिउतिर हाने भए चाहिँ अलि हिँड्थ्यो होला पनि।
तपाईहरुले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ बिस्तारै बिस्तारै चाहिँ झाडीतिर चाहिँ गइरहेको छ र सर्पलाई चोट पनि लागेको छ र अहिले जाडो महिना पनि छ। अहिले चाहिँ पुस महिना हो, जाडो महिना हो र त्यही भएर चाहिँ यो सर्प चाहिँ अलिकति सुस्त छ। यही सर्प चाहिँ गर्मीको बेला भएको भए चाहिँ छोड्ने बित्तिकै एकदमै छिटो जान्थ्यो र अहिले चाहिँ एकदमै बिस्तारै बिस्तारै चाहिँ गइरहेको छ र यो सर्प चाहिँ झाडीभित्र गएको भिडियो तपाईहरुलाई अन्तिमसम्म देखाउनेछौँ र तपाईहरुलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। तपाईहरुले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ झाडीभित्र गइरहेको छ। अब त्यसलाई डिस्टर्ब गर्यो भने फेरि रोकिन्छ, त्यसलाई छोडिदिनुपर्छ, त्यो अब आफ्नै सुरले जान्छ। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ यतिसम्म चाहिँ गइसकेको छ र यो चाहिँ बिस्तारै चाहिँ जानेछ। हामी चाहिँ यहाँनिर बस्यो भने चाहिँ यसलाई चाहिँ डिस्टर्ब हुन्छ र यसलाई चाहिँ हामी चाहिँ यतिकै छोडिदिनेछौँ। यो चाहिँ आफ्नो बाटो बिस्तारै आफै जान्छ। अहिले चाहिँ जाडो महिना भएको भएर चाहिँ यो चाहिँ चाँडो चाहिँ हिँड्नलाई चाहिँ सकेको छैन र यसलाई चाहिँ यत्तिकै छोडिदिनेछौँ। र तपाईँहरूको पनि घर बारा पर्सा रौतहट सर्लाही छ भनेदेखि तपाईँहरूको पनि गाउँघरमा यस्तो सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ र सर्प समातेको पैसा लाग्दैन। सर्प देखा पर्ने बित्तिकै तपाईँहरूले सिधै मलाई फोन गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।